This is the waterfall, guys! Look at this! Look at this! This is the waterfall, guys!
Hello and good morning guys, हामी चाहिँ अहिले ठ्याक्कै नारायणटार बजारमा छौँ। हाम्रो यात्रा भनेको चाहिँ सुरसिङ झरना हो। यता सबजना रेडी भइसकेको छ। हाम्रो त्यो दुईवटा एनएस पल्सर छ र केटाहरू उता छ। अब हामी सामान पनि मजाले प्याक गरिसक्यो। अब हामी चाहिँ नारायणटार यहाँदेखि चाहिँ एराउन्ड 77 किलोमिटर छ टाढा, त्यहाँ जान्छौँ। यहाँबाट बिस्तारै जान्छौँ। आज त्यही नाइट स्टे गर्छौँ। नाइट स्टे गर्नुको लागि चाहिँ हामीले टेन्ट चाहिँ लिइसकेको छौँ। टेन्ट लिइसकेको छ, त्यहाँ गएर टेन्टमा बस्ने फर्स्ट एक्सपिरियन्स, लाइफको फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ हामी टेन्टमा गर्छौँ। र सबै सामान रेडी भइसकेको छ। ओके, हाउज the feeling दाइ, कस्तो भइरहेको छ त अनि?
My feeling is very good.
अनि के?
We six brother going together, Sursum Sursum झरना।
तर हामी फर्स्ट न्यू एक्सपिरियन्स लिँदैछौँ होइन, यो टेन्टमा बसेर चाहिँ कस्तो हुन्छ हेरेको है।
टेन्टको चाहिँ फर्स्ट एक्सपिरियन्स
बाटोको भिडियो चाहिँ हजुर देखाउने गर्दैछु। ल हामी चाहिँ निस्किन्छौँ। पसिना आइसक्यो कि पसिना पनि आइसक्यो। हामी चाहिँ अब सुरसिङ झरनाको लागि चाहिँ यात्रा तय भइसकेको छ। अगाडि हाम्रो एमडी दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ हुनुहुन्छ र पछाडि पनि हुनुहुन्छ दुईजना चाहिँ होइन। हामी चाहिँ निस्किन्छौँ होइन। ल यो तेल भएको ठाउँमा हामी रोक्छौँ ल, पेट्रोल पम्पतिर। ल ल केटा ल। ओ ल त गाइज होइन, अब हामी सुरसिङ झरनाको लागि चाहिँ अलि हिँडिरहेको छौँ। ओके गाइज, अहिले हामी ट्याक्क यो जर्सिङ पौवानिर आइसकेका छौँ। त्यसको के भन्छ हुसुहरू लागिरहेको छ ट्याक्क। यहाँ चाहिँ अब चिसो चिसो भाइब्स आइरहेको छ यता माथितिर चाहिँ होइन, चिसो भइरहेछ। मेलम्ची नगरपालिका वडा नम्बर 13 म चाहिँ आइपुगेको छु। Let's see, environment एकदमै बबाल छ। 6-7 किलोमिटर एकदमै टोटली अफ रोड छ है, त्यही माथि ओह्रालो अफ रोड एकदम गाह्रो भयो। अनि अब हामी चाहिँ ठ्याक्क यो मेलम्चीको हाइवेमा चाहिँ पुगिसकेका छौँ। अनि गर्मीको कुरा गर्नुहुन्छ भने त एकदमै गर्मी छ कि। इन्भाइरोमेन्ट हेर्नु न, कस्तो मजाको नि छ। मौसम चाहिँ एकदम चिल छ, रमाइलो छ। अलिक गर्मी भए पनि इन्भाइरोमेन्ट चाहिँ एकदमै हरियाली छ जताकति। मकैहरू चाहिँ मकैमा पनि बिस्तारै बिस्तारै चाहिँ ठुलो हुँदैछ। त्यो घोगा भन्छ नि, घोगा चाहिँ लागिसकेको रहेछ कि। यहाँ चाहिँ नजिकै फट्केश्वर महादेवको मन्दिर रहेछ। यो चाहिँ हाम्रोतिर अरिङ्गालको गोला भन्छ।
यसलाई सोधेको मैले त्यो एनएसको पछाडि बस्दा कस्तो अनुभव हुन्छ भनेर। यसले फेरि ब्रेक लिने रे क्या,
भने होइन, के अरे तपाईँको डेस्टिनेसनमा पुगिसकेपछि भन्छु कि कस्तो भयो भनेर यात्रा।
त्यो पछाडि एनएसमा राख्दा कस्तो।
एकदम गर्मी धेरै छ यता मेलम्ची बजारमा।
तपाईँको के खासमा के भन्छ यसलाई, एक्स्ट्रा पल्मोनरी
एकछिन हामी 9 बजीतिर हिँडेको थियो काठमाडौँबाट चाहिँ, यसो गर्दा चाहिँ अहिले कति बज्यो
यो कहाँ केमा लिभ गर्नु भएको
बज्यो होला होइन एराउन्ड। अब हामी चाहिँ निस्किन्छौँ।
सर?
तल बाक्लै छ अरे।
लाग्दैन अरू कसैको माया तेरी लाग्या जति, लाग्दैन अरू कसैको माया तेरी लाग्या जति, छ तिम्रो मिठी मिठी मोहानी लगाउने।
तिमीलाई त्यो अरू कसैको माया लाग्दैन भनेको नि।
यही नै हो है। अब हामी चाहिँ निस्किन्छौँ। टक्क रमाइलो पनि गरियो होइन, अरू रमाइलो पनि गरियो होइन है।
ए दाइ भएपछि सबै रमाइलो हो।
अब हामी चाहिँ टक्क
तर पैसा तिर्ने बेला पो अलिकति गाह्रो।
ओके गाइज, अब हामी चाहिँ स्टार्ट हुन्छौँ। 38 किलोमिटर चाहिँ आइसकेको छौँ त। ओहो, अब चाहिँ हामी यो मेलम्ची बजारलाई छोडेर अगाडि जाँदैछ। ओहो, जाम।
अब चाहिँ अफरोड सुरु भयो। यो सब चाहिँ हाम्रो लास्ट टाइमको बाढीले चाहिँ सब तहस नहस पारेको एरिया हो सबै होइन। सिङ जान लाग्यो, यस्तो छ बाटोको अवस्था, बल्ल सुरु हुँदैछ। साइडमा मेलम्ची नदी बगिरहेको छ र यता बाटोको अवस्था देख्न सक्नुहुन्छ। यस्तो गोरी खोलामा पुग्दाखेरि चाहिँ टक्क यहाँ चाहिँ वे टु सुरसिङ वाटरफल लेखिरहेको रहेछ। मेन बाटो चाहिँ यही हो, उकालो छ लास्टै अप्ठ्यारो पनि छ भन्नुभयो, तर अफरोड चाहिँ छ रे बाटो। अहिले हामी इचोक भएर जान्छौँ। इचोकबाट गयो भने चाहिँ ठ्याक्क 2-3 किलोमिटर चाहिँ एकदम पिच छ अरे, त्योदेखि चाहिँ 4-5 किलोमिटर चाहिँ अफरोडै छ भन्नुभयो। त्यता साइडमा टक्क मेलम्ची खोला है। लास्ट टाइम पनि आएको थियो हामी, लास्ट टाइम आउँदा चाहिँ अलिक सानै थियो, अहिले पानी पर्ने सिजन भएर पनि होला। यो चाहिँ मेलम्ची गाइज, यो चाहिँ गोरी खोला। ओके गाइज, फाइनल्ली कति घन्टापछि चाहिँ हामी यहाँ पुग्यो। तर बाटो चाहिँ आमा यस्तो अफरोड छ होइन, टक्क। अब त्यो झर्ना पुग्यो भने चाहिँ सबै पीडाहरू चाहिँ सबै भुल्छ जस्तो लागिरहेको छ। केटाहरू चाहिँ कोही पछाडि छ, अहिले चाहिँ टक्क यहाँ चाहिँ मजाको सानो सानो रिसोर्ट रहेछ। बाइक पार्किङ चाहिँ यता टक्क। अब हामी यो ट्रायल फ्लो गर्दै माथि हिँडेर जान्छौँ। भइसकेको छ, कोही पनि छैन, काम भइरहेको रहेछ। रिसोर्ट होला मेबी बनिरहेको। यता चाहिँ भिरमौरी रहेछ है, कति धेरै हो। 5:55 भइसक्यो। केटाहरू चाहिँ तलै त्यहीँ टेन्ट राखेर बस्ने भनिरहेको त्यहाँको मान्छेहरूले, तर ए झर्ना नजिकै बस्ने भनेर आएको छ। अब हेरौँ के कतिको हुन्छ झर्नातिर। बोक्नु परेको छ। हेलमेट छ, हेलमेट पनि त अब छुटाउनु भएन होइन। बाघ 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 ड्याङ ड्याङ। फाइनल्ली गाइसहरू हामी चाहिँ एराउन्ड 7-8 आवरको राइडपछि बिस्तारै बस्दै मेलम्ची चाहिँ बस्दै खाना खाँदै आएर चाहिँ बस लागेको थियो। एराउन्ड अहिलेको 6 बजे ठ्याक्क यो सुरसिङ वाटरफलमा चाहिँ पुगिसकेका छौँ। यहाँ आउँदा चाहिँ अँध्यारो त अँध्यारो भइसकेको छ। इनर्जी चाहिँ अहिले चाहिँ अब लास्ट बाटोको कन्डिसनले गर्दा चाहिँ अलि इनर्जी चाहिँ लस भएको छ। हेर्न सक्नुहुन्छ पानी यस्तो मात्रामा चाहिँ झरेको छ। ए यो सुरसिङ वाटरफल यसैको लागि यत्रो दुःख गरेर यहाँ आइयो, तर के गरौँ अब चाहिँ राति नै पुग्यो। आजको नाइट चाहिँ स्टे गरिन्छ, त्यसपछि बल्ल हामी भोलि बिहानको चाहिँ यो झरनामा चाहिँ स्नान गरेर फर्किन्छौँ काठमाडौँ। हाम्रो चाहिँ आजको ट्रिप कस्तो भयो भन्दाखेरि चाहिँ बाइकले अलिकति धोका त दियो, त्यही पनि बाटो एकदमै अफरोड छ। त्यसको बावजुद पनि हामी यहाँसम्म चाहिँ पुगिसक्यौँ। अहिले चाहिँ इभिनिङमा चाहिँ माथि चाहिँ गएर झरना चाहिँ भिजिट गरियो। अहिले हामी टेन्ट लगाएर मस्तसँग चाहिँ बसिरहेको छौँ यहाँ पालमुनि। छ पसलको हेरफेर गर्दै दाईहरू चाहिँ निस्किनु भयो। यहाँ चाहिँ जिम्माहरू चाहिँ हामीलाई दिएर चाहिँ निस्किनु भएको छ। त्यसको लागि चाहिँ अब हामी भोलि बिहान चाहिँ झरना भिजिट गर्छौँ। त्यहाँ भिजिट गरेर भोलि चाहिँ त्यसपछि ब्याक टु काठमाडौँ हुन्छ है त। ल रेडी गाइस, सबै चाहिँ यो हाम्रो पाकिसक्यो। चाउचाउ खान लागेको रामेन त्यही नै हो है।
बवाल आयो यो।
अहिले ठुली भई संसारले तेरो दिदी कहाँ छ?
ए अहिले टोली भइरहेछ। काख राखी मै खाइआएको नाच। हाम्रो चाहिँ यो सुरसिङ झरनाको चाहिँ यो नाइट क्याम्प हो, जुन चाहिँ हामी चाहिँ आगो चाहिँ बालेको छैनौँ, जस्ट हाम्रो टेन्टमा बसिरहेको छौँ। दुईवटा टेन्ट छ, यता र यता एउटा। अनि अब हामी चाहिँ एकदमै रमाइलो गरिरहेको छौँ, यता सबैजना मिलेर चाहिँ बसिरहेको छौँ। खानपिनको व्यवस्था हाम्रो के छ, चाउचाउ नै आजको रात चाहिँ चाउचाउमै। काक्स चाहिँ नाचिरहनु भएको छ, काक्स नाचिरहनु भएको छ। पश्चिमेली चेलो छैन है कमको,
चस्सिमी चेली है छैन है ए
चेली चेलो छैन है कमको,
चेलो पनि छैन है कमको।
पैसाको घमण्ड नगरी राजाले नाच पैसाको घमण्ड नगरी राजाले नाच।
नाच,
दिदी खै बुझ्यो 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 बुझ्यो।
Energy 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 energy.
नाच्दै गर्दा एकदम थाकिन्छ होइन, तर इनर्जी चाहिँ लिनु पऱ्यो नि त। अनि
अघि नै भने
दिदी माथि म त आज पर्फेक्ट भएर दिदी माथि सौता।
The next day.
Hello, good morning guys. It's the next day. हाम्रो आज ट्रिपको सेकेन्ड डे। हामी चाहिँ यो यस्तो ठाउँमा चाहिँ बसेको थियो है, यही पाल मुनि चाहिँ टेन्ट राखेर बसेको थियो। यहाँको दाइहरूले चाहिँ यति सहयोग गर्नुभएको छ कि त्यो टेन्ट मुनि चाहिँ बस्न दिनुभयो, त्यही खुसी लाग्छ। र नजिकै झरना छ, झरनामा सँगै रमाउँदै झरनाको भ्यू हेर्दै बसियो, रमाइलो गरियो। अनि अब हामी चाहिँ एकैछिनमा त्यो माथि एकछिन झरना त भिजिट नै गरिसकेको हो, फेरि पनि एकचोटि झरनासम्म पुगेर फोटोहरू खिचेर त्यसपछि हामी ब्याक टु काठमाडौँ चाहिँ रिटर्न हुन्छौँ। यो रमाइलो भयो हिजोको दिन, आज हिजोको रात रमाइलो नै भयो। अब आजको डे चाहिँ कस्तो हुन्छ हेरौँ। अब सबैजना चाहिँ उठिसकेका छन्। मोस्ट मेमोरेबल भन्छ कि यो चाहिँ, यो चाहिँ मुमेन्ट्सहरू एकदमै छ। हजुर पनि यदि सुरसिङ झरना चाहिँ भिजिट गर्न चाहनुहुन्छ भने आउनुहोस्, वान नाइट स्टे गर्नुहोस्। मसँग यता होमस्टेहरू पनि छ, आउनुहोस्, मसँग बस्नुहोस्। एकै दिनमा आएर भिजिट गरेर पनि फर्किन सक्नुहुन्छ। एक दिनको ट्रिप हो मेनली त होइन। काठमाडौँ नारायणटारदेखि चाहिँ गाडी पाउँछ, सुमोहरू आउँदो रहेछ, त्यो सुमोसँगै तपाईँहरू पनि आउन सक्नुहुन्छ। र हामी चाहिँ राइड बाइकमा आएको थियो। बाइक आइपुग्दा चाहिँ 6 बजेको थियो। त्यसरी चाहिँ बिस्तारै बिस्तारै गर्दा चाहिँ यहाँसम्म पुग्यो। यहाँ पुगेर चाहिँ स्टे गरेर हाम्रो बाइक पार्किङ चाहिँ त्यहाँ तल छ, यता छ है। गाइस, यता चाहिँ बसेको हामी चाहिँ। Guys, Sursing waterfall, look. यता पनि अर्को झरना छ। अब हामी त्यसको पछाडि झरना पछाडि जान्छौँ। यस्तो मजाको तरिकाले खसेको छ नि त्यहाँ झरना, लाइक सिधा त्यो स्टोन भएर आउनु पर्ने नि त, त्यस्तो चाहिँ छैन। लाइक यस्तो सिधै झम्झम्मै झरेको छ। त्यो चाहिँ म हजुरलाई देखाउँछु। Let's see. अब बिहानको 7 बजेको छ।
Guys, this is the waterfall, guys! Look at there! Look at there! This is the waterfall! This is the waterfall, guys! यहाँ झरेको छ, यसको पछाडि म छु। Look at me, look at me. यो झरना ठ्याक्क झरना माथि छ, झरना मुनि चाहिँ म छु। अनि देख्न सक्नुहुन्छ पछाडि कस्तो कस्तो झरना। सुसिङ झरना मेमोरी यस्तो छ मेमोरी चाहिँ। शेर्पा दाई।
होइन, शेर्पा दाई भरिया हो।
मायालुको सहर मेरो गाउँमा घर छ उकाली र ओह्राली गर्नु।
ए गाइस, हामी अब सुसिङ झरनाबाट फर्किँदैछौँ, रिटर्न हुँदैछौँ। हाम्रो यात्रा चाहिँ यहाँ बसेको ठाउँदेखि चाहिँ हामी पार्किङ भएको ठाउँसम्म चाहिँ जाँदैछौँ। अनि अब यो टेन्टहरू चाहिँ प्याक गर्छौँ हामी बाइकमा बाँधेर। त्यसपछि यो बाटो हुँदै हामी चाहिँ काठमाडौँ फर्किन्छौँ। है त, देख्न सक्नुहुन्छ यताको इन्भाइरोमेन्ट कस्तो क्लियर पनि छैन, बस बादल मात्रै लागेको छ। बादल लागेको, बादलले राम्रो राम्रो भ्यू देखाउँछ, त्यही नै हो। पानी परिरहेको छ, हामी चाहिँ निस्किन्छौँ। अनि अब प्याकिङ यता बाइकमा सामानहरू चाहिँ प्याकिङ भइसक्यो। हामी चाहिँ काठमाडौँ रिटर्न हुँदैछु। बाटोमा चाहिँ पहिरो गएर चाहिँ बाटो ब्लक गरिदिएको रहेछ। सो हामी ढुङ्गा चाहिँ त्यहीँ हटाइरहेको छ। अनि यता हाम्रो साथीहरू चाहिँ ढुङ्गा हटाउने काम चाहिँ गरिरहनु भएको छ। त्यो ढुङ्गा निक्लियो भने चाहिँ हामी जान सक्छ, बाटो खुलिहाल्छ। पहिरो चाहिँ माथिबाट झर्ला भन्ने चाहिँ डर छ, लागिरहेको छ। अनि
पार गर्न परेन।
ए जाउँ न, आउन चाहिँ है, बाटो यस्तो अफरोड छ होइन।
अगाडि सफा सफा पानीले धोयो भइहाल्यो नि।
पिच बाटो। दायाँ बायाँ।